कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। श्रीमद भगवत गीता सप्तदशोऽध्याय। अर्जुन उवाच यशास्त्रविधिमुत्सृज्य यान्तो श्रद्धायान्विताः तेषां निष्ठा तु का कृष्ण सत्त्वमहो रजस्तमः। हे कृष्ण, जुन मनुष्यले शास्त्रविधिलाई त्यागेर श्रद्धाले युक्त हुँदै देवादिको पूजन गर्छन् तिनको स्थिति चाहिँ कस्तो हुन्छ? सात्विक हुन्छ कि राजसी अथवा तामसी हुन्छ? भगवान उवाच त्रिविधा भवति श्रद्धा देहिनां च स्वभावजा सात्विका राजसी चैव तामसी चेति तां शृणु। मनुष्यहरूको त्यो शास्त्रीय संस्कारले रहित केवल स्वभावद्वारा उत्पन्न हुने श्रद्धा सात्विकी, राजसी र तामसी भेद गरी तीन प्रकार नै हुन्छ। सत्व सात्वानुरूपा सर्वस्य श्रद्धा भक्ति भारत श्रद्धामयोऽयं पुरुषो यो यक्ष्यद्य स एव च। हे भारत, सबै मनुष्यको श्रद्धा निमित्तका अन्तःकरणको स्वभाव अनुरूप हुन्छ। पुरुष श्रद्धामय छ। जुन पुरुष जस्तो श्रद्धावाला छ ऊ स्वयं नै त्यही नै हुन्छ। अशास्त्रावितं घोरं तप्यते तपो जना दम्भाहंकार संयुक्ता कामराग बलान्विता। जुन मनुष्य शास्त्र विधि रहित केवल मन कल्पित घोर तपको अभ्यास गर्दछ, दम्भ र अहंकार युक्त एवं कामना आसक्ति बलको अभिमानले युक्त भएका हुन्छन्। अहासर त्वया सर्वस्य त्रिविधो भवति प्रिय यज्ञस्तपस्तथा दानं तेषां भेदमिमं शृणु। भोजन पनि सबैलाई आफ्नै प्रकृति अनुसार तीन प्रकारले प्रिय हुन्छ। यज्ञ, तप र दान पनि तीन प्रकारका हुन्छन्। तिनका यी पृथक पृथक भेदलाई जान्नु पर्दछ। आयु स्वतबलारोग्य सुख प्रीति विवर्धन रस्या स्निग्धा स्थिरा हृदया आहारा स्वात्विक प्रिया। आयु, बुद्धि, बल, आरोग्य, सुख, प्रीतिलाई बढाउने, रसयुक्त, नरम र स्थिर रहने एवं स्वभावत मनलाई प्रिय आहार भोजन गर्ने पदार्थ सात्विक पुरुषलाई प्रिय हुन्छ। यातयामं गतरसं पूर्ति पर्युषितं च यत अशिष्टमपि च मेध्यं भोजनं तमसः प्रिय। जुन भोजन आधा पाकेको, रस रहित, दुर्गन्धयुक्त, बासी, जुठो, अपवित्र छ, त्यो भोजन तामस पुरुषलाई प्रिय हुन्छ। अभिसाधन्यतो फलं दम्भार्थपि चैव यत इज्यते भरतश्रेष्ठ तं यज्ञं विधि राजसं। केवल दम्भ देखाउनका लागि फललाई पनि दुष्टमा राख्ने जुन यज्ञ गरिन्छ त्यसलाई यज्ञलाई तिमीले राजस भनी जान। देवद्विज गुरु प्रज्ञा पूजनं शौचमार्जनं ब्रह्मचर्यमहिंसा च शरीरं तप उच्यते। देवता, ब्राह्मण, गुरु, ज्ञानीको पूजन, पवित्रता, सरलता, ब्रह्मचर्य, अहिंसालाई शरीर सम्बन्धी तप भनिन्छ। अनुद्वेगकरं वाक्यं सत्यं प्रियहितं च यत् स्वाध्यायाभ्यसनं चैव वाङ्मयं तप उच्यते। जुन वाणीमा उद्वेग नगर्ने, प्रिय, हितकारक यथार्थ भाषण, वेदशास्त्रको पठन पाठनको, परमेश्वरको नाम जपको अभ्यास छ, त्यसैलाई वाणी सम्बन्धी तप भनिन्छ। दातव्यामिति यद्दानं दीयते नुपकारिणे देशे काले च पात्रे च तदानं सात्विकं स्मृत। दान दिनु नै कर्तव्य हो भन्नेवाला जुन दान देश तथा काल सुयोग्य पात्र प्राप्त हुँदा उपकार गर्नेवालालाई दिइन्छ, त्यो दानलाई सात्विक भनिन्छ। अदेश काले यदा न मुपात्रेभ्यश्च दीयते अस्मात् कृतमोवत् ज्ञातं ततमसमुदारितम। जुन दान बिना सत्कार तिरस्कारपूर्वक अयोग्य देशकालका कुपात्रलाई दिइन्छ, त्यो दान तामस मानिन्छ। तसतदिति निर्देशो ब्राह्मण श्रियविद स्मृत ब्राह्मणास्तेन वेदाश्च यज्ञाश्च विहिता पुरा। ओम तसत् सत यस्ता यी तीन प्रकारका सच्चिदानन्द घन ब्रह्मका नाम बताइएका छन्। त्यसबाट सृष्टिको सुरुवात ब्राह्मण र वेद तथा यज्ञादि रचना गरिए। तदित्यनभिसन्धाय फलं यज्ञ तपक्रिया दानक्रियाश्च विधिना क्रियन्ते मोक्षकाङ्क्षिभिः। मोक्षकाङ्क्षिभिः तथा नामले चिनिने यी सबै परमात्माकै हुन् भन्नेवाला फलको चाहना नराखी अनेक प्रकारका यज्ञ तपरूपी क्रियाहरू, दानरूपी क्रियाहरू कल्याणको इच्छा गर्ने पुरुषहरूद्वारा गरिन्छ। सोमभावे साधुभावे च सदित्ये तत्प्रपूज्यते प्रशान्ते कर्मणि तथा स्वच्छन्द पार्थ युज्यते। यस प्रकार परमात्माको नाम सत्यभाव श्रेष्ठ भाव प्रयोग गरिन्छ। उत्तम कर्ममा पनि सत शब्दको प्रयोग गरिन्छ। यज्ञे तपसि दाने च स्थिति सदिति चोच्यते कर्म चैव तदर्थीयं सदित्येवाभिधीयते। साथै यज्ञ तप दानमा जुन स्थिति छ त्यसलाई पनि सत भनिन्छ। परमात्माका लागि गरिएको त्यस कर्मलाई निश्चयपूर्वक सत भनिन्छ। श्रद्धया हुतं दत्तं तपस्तप्तं कृतं च यत् असदित्युच्यते पार्थ न च तत्पेत्यनो इह। हे अर्जुन, बिना श्रद्धाले गरिएको हवन, दिएको दान, तपिएको तप र जेसुकै गरिएको शुभ कर्म होस् त्यो सबैलाई असत भएर भनिन्छ। त्यो न त यस लोकमा लाभदायक छ न मृत्युपछि नै भनेर यो अर्जुनलाई श्री कृष्ण भगवानले बताउनु भएको 17औं अध्यायमा यथामति विस्तार गरियो। हरे नमः कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।